यो अपाङ्गता रोकथाम पुनर्स्थापना कार्यक्रम भनेको एउटा यस्तो कार्यक्रम हो जसमा चाहिँ सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश, स्थानीय तह, त्यसै गरिकन करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारीमा सञ्चालित यो कार्यक्रम हो। र यो कार्यक्रममा चाहिँ राष्ट्रिय अपाङ्गता महासङ्घले आफ्नो प्राविधिक सहयोग चाहिँ प्रदान गरिरहनु भएको छ र यो कार्यक्रम चाहिँ क्रमगत रूपमा कोशीका सबै पालिकाहरूमा चाहिँ सञ्चालन भइरहेको छ। करुणा फाउन्डेसन नेपाल एउटा गैर सरकारी संस्था हो। यो गैर सरकारी संस्थाले चाहिँ यो सोलुखुम्बु, ओखलढुङ्गा अनि खोटाङ, उदयपुरमा, त्यसै गरिकन यता तेह्रथुम, ताप्लेजुङ, झापामा अहिले चाहिँ यो आर्थिक साझेदारीको साथ चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। यो सोलुखुम्बुमा भन्नुहुन्छ भने यो हाम्रो सामाजिक विकास मन्त्रालयबाट यो निर्देशनबाट चाहिँ गरिएको कार्यक्रम हो। यसमा चाहिँ स्थानीय तहबाट चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। करुणा फाउन्डेसन नेपालले लागत साझेदारी र केही प्राविधिक सहयोग पनि गर्छौँ। यो कार्यक्रमको मोडालिटी कस्तो रहेको छ भने पहिलो 2 वर्ष चाहिँ तिनटै साझेदारी संस्था, सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश, स्थानीय तह र करुणा फाउन्डेसन नेपालले चाहिँ एक तिहाई एक तिहाई लागत साझेदारी बेहोर्नुहुन्छ र दोस्रो वर्षपछि करुणा फाउन्डेसन नेपालले प्राविधिक सहयोग र त्यसपछि चौथो वर्षमा चाहिँ करुणा फाउन्डेसन नेपालको बहिर्गमन भएको हुन्छ। यो ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, उदयपुर यो क्लस्टरमा चाहिँ हाम्रो अग्रिमेन्ट सम्झौता चाहिँ 2080 माघ 1 गते भएको थियो भने यो कार्यक्रमबाट करुणा फाउन्डेसन नेपालको बहिर्गमन चाहिँ 2083 पौष मसान्तमा हुन्छ। यो कार्यक्रमबाट करुणा फाउन्डेसन नेपाल बहिर्गमन भए तापनि यो कार्यक्रम चाहिँ सामाजिक विकास मन्त्रालय, पालिका र अहिले आएर चाहिँ महिला बालबालिका मन्त्रालयबाट पनि यो कार्यक्रमको लागि केही बजेटहरू आएको छ। यसरी कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेकै हुन्छ। हजुर, यो कार्यक्रमको मोडालिटी कस्तो रहेको छ भने यो कार्यक्रमले तिनवटा कुराहरू हेर्छ। एउटा चाहिँ अपाङ्गता रोकथाम, एउटा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको पुनर्स्थापना र अर्को चाहिँ संस्थागत सुदृढीकरण। अब अपाङ्गता रोकथाम कसरी गर्न सकिन्छ भन्दाखेरि कुनै पनि नवदम्पतिले बच्चा जन्माउने उहाँहरूले चाहिँ योजना बनाउनु भएको छ, गर्भ योजना बनाउनु भएको छ भने एउटा फोलिक एसिड भन्ने एउटा चक्की पाइन्छ, त्यो भनेको भिटामिन B9। त्यो चक्की चाहिँ उहाँहरूले गर्भ बस्नुभन्दा 3 महिना अगाडिदेखि खानुभयो र गर्भ बसेपछि 3 महिना फेरि निरन्तर खानुभयो भने न्युरल ट्युब डिफेक्ट भन्ने हुन्छ, जस्तै ढाडमा पोका आउने, यस्तो समस्याबाट चाहिँ बचाउन सकिन्छ बच्चाहरूलाई। र अर्को भनेको चाहिँ साना बालबालिकाहरूलाई जन्मिने बित्तिकै कुनै पनि बर्थ डिफेक्ट छ कि छैन भनेर स्वास्थ्यकर्मीले जाँचेर यदि छ भने चाहिँ उहाँको उपचार गर्न सक्यो भने पनि अपाङ्गता हुनुबाट बचाउन सकिन्छ। अर्को भनेको चाहिँ 10 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ स्कुल जाने बालबालिका हुन्छ, उहाँहरूलाई चाहिँ शिक्षकबाट र यदि त्यस्तो केही अपाङ्गताको प्रारम्भिक पहिचान भएको छ भने स्वास्थ्य संस्थामा उहाँले प्रेषण गर्नुहुन्छ। त्यसै गरिकन 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ स्वास्थ्यकर्मीहरूले चाहिँ एउटा ठाउँमा जम्मा पारेर अपाङ्गता छ कि छैन अथवा उहाँको चाहिँ डेभलपमेन्टल स्ट्याटस कस्तो छ, डेभलपमेन्टल डिलेजहरू छ कि छैन, त्यस्तै गरिकन कुनै पनि बर्थ डिफेक्टहरू छ कि छैन भनेर परीक्षण गर्नुहुन्छ र पहिचान भएका व्यक्तिहरूलाई चाहिँ यही कार्यक्रम मार्फतबाट चाहिँ उहाँको व्यवस्थापनको लागि पनि केही बजेटहरू रहेका छन्। यो भयो रोकथामको पाटो। अब पुनर्स्थापनातिर जाउँ। जस्तै अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने उहाँलाई के गरिन्छ भन्दा सर्वप्रथम चाहिँ एउटा पालिकामा अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्क कति छ त्यो हेरिन्छ र त्यसै गरिकन त्यही अन्तर्गत चाहिँ सिबिआर सहजकर्ताहरू, यही कार्यक्रमबाट सिबिआर सहजकर्ताहरू चाहिँ छनौट हुन्छ र उहाँहरूले चाहिँ घर घरमा गएर सम्भावित अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ तथ्याङ्क निकाल्नुहुन्छ र पालिकामा भएको ढड्डामा भएको तथ्याङ्क र सम्भावित अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्क राखिसकेपछि चाहिँ त्यही अनुसारले चाहिँ यो शिविर अपाङ्गता भएको व्यक्तिको पहिचान र त्यो सँगसँगै परिचय पत्र वितरण शिविर पनि सँगै गरिन्छ। यो शिविरमा कस्तो हुन्छ भन्दाखेरि विभिन्न किसिमका डक्टरहरू जस्तै मेडिकल डक्टरदेखि लिएर फिजियोथेरापिस्ट, कान सम्बन्धी कान जाँच्ने, त्यसै गरी जीविकोपार्जन हेर्ने, शिक्षा सम्बन्धी हेर्ने व्यक्तित्वहरू बस्नुहुन्छ र उहाँलाई एकचोटि आउँदाखेरि त्यो व्यक्तिको चाहिँ WHO matrix भन्ने हुन्छ, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन, समाजीकरण, सशक्तिकरण। यो पाटोमा चाहिँ कसरी हामीले उहाँको जीवनको गुणस्तर सुधार गर्न सकिन्छ भनेर त्यही अनुसार योजना बनाउँछौँ। सर्वप्रथम त हामीले जोड दिन्छौँ स्वास्थ्यमा। कुनै पनि व्यक्तिलाई अब अपाङ्गता छ भने उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने छ कि अथवा सहायक सामग्री चाहिन्छ कि, उहाँलाई फिजियोथेरापी चाहिन्छ कि, उहाँको आवश्यकता के छ, त्यही अनुसारको चाहिँ उहाँलाई चाहिँ सेवामा जोडिन्छौँ। त्यसपछि यदि बालबालिका छ भने वा पढ्ने उमेरका बालबालिका छन् भने उहाँले चाहिँ विद्यालय जानु भएको छ कि छैन, तपाईँले हेर्नुहुन्छ भने बालबालिकाहरू विद्यालय नगएका बालबालिका को छन् भन्दाखेरि अपाङ्गता भएका बालबालिकाहरू धेरै पाइन्छ। कतिपय बालबालिकाहरू विद्यालय गएर पनि बिचमा छोड्नुभएका हुन्छन्। ती बालबालिकाहरूलाई चाहिँ विद्यालय जानु गएको छ कि छैन, नगयो भने वातावरण बनाएर विद्यालय भर्ना गराउने। त्यसै गरिकन उहाँले चाहिँ विद्यालय गए अनुसार चाहिँ उहाँले शैक्षिक छात्रवृत्ति पनि पाउनुहुन्छ, त्यो पहुँच छ कि छैन भन्ने सुनिश्चित गर्छौँ भने केही अपाङ्गता भएको बालबालिकाहरू जो चाहिँ आफ्नो अवस्थाको कारणले विद्यालय जान सक्नुहुन्छ तर सक्नुहुन्न, तर पढ्न सक्नुहुन्छ भने उहाँलाई चाहिँ घरमा आधारित शिक्षा भनेर घरमा पनि यहाँनिर शिक्षाहरू दिएर पछि उहाँलाई चाहिँ यो मूलधारको विद्यालयमा चाहिँ हामी जोड्छौँ। हस्, धन्यवाद। मैले यता अगाडिकै कुरामा अलिकति जोड्न चाहेँ। अघि मैले शिक्षा स्वास्थ्यको कुरा गरेँ, महत्त्वपूर्ण पाटो भनेको जीविकोपार्जन पनि थियो, मैले त्यो राख्न चाहेँ। कुनै पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने उहाँको योग्यता अनुसारको उहाँलाई चाहिँ पेसामा जानको लागि तयारी कक्षाहरू राख्ने अथवा उहाँले के सिप गरिरहनु भएको छ भने सिप अनुसारको उहाँलाई चाहिँ केही रकमहरू दिएर उहाँले चाहिँ आफ्नो सेवा विस्तार गर्ने त्यस्तो पनि गर्नुहुन्छ। तालिमहरू लिएर आफ्नो व्यवसाय विस्तार गर्ने अथवा कुनै जागिरमा जान पनि सक्नुहुन्छ। त्यसै गरिकन सामाजिकरण सशक्तिकरण भनेर चाहिँ अपाङ्गता भएको व्यक्तिहरू र उहाँको परिवारहरूको चाहिँ हामीले समूह बनाउँछौँ, मिलिजुली समूह भनेर। हामी भन्नाले मैले कार्यक्रम भनिरहेको, करुणा फाउन्डेसन नेपाल भनेर नबुझिदिनु हुन आग्रह पनि गरेँ। र यही कार्यक्रममा चाहिँ के गरिन्छ भन्दाखेरि अपाङ्गता भएको व्यक्ति र परिवारको मिलिजुली समूह हुन्छ, उहाँले सुख दुःखका कुरा गर्नुहुन्छन्, हक अधिकारका कुरा गर्नुहुन्छन् र हरेक मिलिजुली समूहलाई चाहिँ पालिकाले 50,000 भनेर बिउ पुँजी पनि प्रदान गरिन्छ र त्यसै अनुसार उहाँले चाहिँ बचत गर्ने र यता जीविकोपार्जनको लागि लगाउने पनि काम गर्नुहुन्छ। अब हजुरको प्रश्नमा गएँ, सोलुखुम्बुमा अपाङ्गता भएको व्यक्तिको अवस्था कस्तो छ भनेर। अब हेर्नुहुन्छ भने हाम्रो सेन्ससको डेटाहरूले चाहिँ अपाङ्गता भएको व्यक्ति यतिजना छन् भनेर चाहिँ पत्ता लगाएका हुन्छन्, होइन? अब त्यही अनुरूपले चाहिँ हामीले पत्ता लगाउनको लागि त्यति व्यक्तिहरू रिच गर्नको लागि अलिकति गाह्रै नै परेका छन्। तर विभिन्न शिविरबाट र सिबिआर सहजकर्ता घर घरमा गएर पनि वडा वडामा हामीले चिठी काटेर, पालिकाबाट भन्न खोजेँ, पालिकाबाट चाहिँ उहाँले चिठी पत्रचार गरेर अपाङ्गता भएको व्यक्ति कोही हुनुहुन्छ भने यथाशीघ्र कार्यक्रममा जोड्नुहोला भनेर यसरी पनि हामीले थुप्रै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हामीले यस कार्यक्रममा जोड्न सकेका छौँ। यो कार्यक्रमको लक्ष्य भनेको चाहिँ एउटा अपाङ्गता रोकथाम हो र अपाङ्गता भएको व्यक्तिहरू र उहाँको परिवारको जीवनको गुणस्तर सुधार होस् र उहाँले चाहिँ समावेशी समाजको निर्माण होस् भन्ने यो कार्यक्रमको लक्ष्य हो। अब हामी अहिले भन्नुहुन्छ भने हामी अहिले प्राविधिक उसमा छौँ, प्राविधिक सहयोग मात्रै गरिरहेका छौँ। हाम्रो आर्थिक सहयोग भनेको चाहिँ पुस मसान्तसम्म मात्रै थियो र केही रकमहरू अझ बाँकी भएको र गतिविधि बाँकी भएको हुनाले यसलाई हामीले अलिकति बढाएर असारसम्म प्रयोग गर्न सकिन्छ भनेर त्यति फ्लेक्सिबिलिटी साथ अगाडि बढिरहेका छौँ। अहिले हेर्नुहुन्छ भने आजको पनि हाम्रो यो भर्खरै हामीले आज दिनभरिमा तेस्रो त्रैमासिक समीक्षा गरेका थियौँ। यसमा चाहिँ विभिन्न पालिकाबाट उपप्रमुखहरू, फोकल पर्सनहरू, फोकल पर्सन भन्नाले महिला बालबालिका शाखाका प्रतिनिधिहरू, प्रमुखज्यूहरू आउनुभएको थियो, अपाङ्गता भएको व्यक्तिको संस्थाको प्रमुखज्यू प्रतिनिधिज्यूहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नो कार्यक्रम कस्तो भइरहेको छ, जुन योजना बनाए अनुसारको चाहिँ भइरहेको छ कि छैन, के समस्या आएको छ, अनि राम्रा कुराहरू के छन् भन्ने कुराहरू चाहिँ साट्नु भएको थियो। एकदम राम्रो सिकाइ पनि भएको थियो। सरसर्ती हेर्दाखेरि धेरै नै परिवर्तन भएको छ। जस्तै रोकथाममा हेर्ने हो भने थुप्रै यो बच्चाहरूको चाहिँ फोलिक एसिडको धेरै नै कुरा गरौँ। फोलिक एसिडको जुनमा चाहिँ पहिला फोलिक एसिड भन्ने कुरा नै थाहा थिएन, अहिले जनचेतनाको कुराले गर्दाखेरि जहाँ पनि यो शुभकामना कार्ड भनेर हुन्छ, त्यो वितरण भइसकेपछि चाहिँ उहाँहरूले गर्भ योजना बनाउनु पर्छ है भन्ने एउटा चाहिँ कन्सेप्ट आएको छ र उहाँहरूले चाहिँ फोलिक एसिड चाहिँ स्वास्थ्य संस्थामा गएर मागेरै खानुहुन्छ, होइन? अनि त्यो पनि सूचक बढेको छ। अर्को भनेको नवजात शिशुहरूको चाहिँ जन्मदोष छ कि छैन, बर्थ डिफेक्ट छ कि छैन भनेर चाहिँ असेसमेन्ट गरेर पहिचान गरेर उहाँलाई व्यवस्थापन गर्ने पनि क्रम एकदम बढिरहेको छ। तथ्याङ्कले पनि देखिरहेको छ र उपचारको क्रम पनि एकदम राम्रो भइरहेको छ। यो भयो रोकथामको। अब यता पुनर्स्थापनको पाटोमा हेर्ने हो भने अपाङ्गता भएको व्यक्ति थुप्रैजना, सेन्ससको डेटाको अलमोस्ट हामी क्लोजमा छौँ, त्यहाँ हामी रिच गरिसकेका छौँ र अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ स्वास्थ्य उपचार पाइसक्नु भएको छ। अहिले तथ्याङ्क मैले तपाईँहरूलाई चाहिँ डिटेलमा भन्दा पनि अहिले समग्रमा भन्न खोजेँ। स्वास्थ्य उपचारमा पाइरहनु भएको छ, सहायक सामग्री विभिन्न किसिमले पाइरहनु भएको छ। सिपी चेयरदेखि व्हिलचेयरदेखि लिएर अस्ति भर्खर हामीले एउटा कृत्रिम हातका पनि शिविर चलाएका थियौँ। र खुसी लाग्दो कुरा के छ भन्दाखेरि यो सबै गर्दाखेरि अपाङ्गता भएको व्यक्तिलाई हामीले जब गृह भेट गर्न जान्छौँ, उहाँहरूले मैले यो सहायक सामग्री पाएपछि अनि यो मिलिजुली समूहबाट केही बचत गरेर ऋणहरू लिए।